नमस्कार साथीहरू, यहाँलाई मेरो च्यानलमा स्वागत छ। चैत महिनाको लागि सम्पूर्ण वाणिज्य बैंकहरूले ब्याजदर तोकिसकेका छन्। यसै सन्दर्भमा हजुरहरूलाई म कुन बैंक कति ब्याज दिन्छ भनेर जानकारी दिन गइरहेको छु। यदि हजुरहरूले फिक्स्ड डिपोजिट गरेर पैसालाई कम्पाउन्डिङ गर्न चाहनुहुन्छ भने यो भिडियो हजुरहरूकै लागि नै हो। यदि हजुरहरू एसआइपी गर्न सोचिरहनु भएको छ भने फिक्स्ड डिपोजिट पनि एउटा माध्यम बन्न सक्दछ जो सुरक्षित रहनेछ र 0% रिस्क हुनेछ। हजुरहरूले 0% रिस्कमा नै आफ्नो पैसालाई कम्पाउन्डिङ गर्ने माध्यम भनेको फिक्स्ड डिपोजिट पनि हो। अब लागौं चैत महिनामा कुन बैंकले कति प्रतिशत ब्याजदर निर्धारित गरेको छ त्यतातर्फ। सर्वप्रथममा एनआइसी एसिया बैंकले चैत महिनाको लागि 6.6% ब्याजदर निर्धारित गरेको छ। त्यसैगरी एनएमबी बैंकले पनि 6.6%, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 6.5%, प्राइम कमर्सियल बैंकले 6.25%, स्ट्यान्डर्ड चार्टर्ड बैंकले 6.25%, हिमालयन बैंकले 5.5%, प्रभु बैंकले 6.1%, सानिमा बैंकले 6.05%, एभरेस्ट बैंकले 6%, माछापुच्छ्रे बैंकले 6%, राष्ट्रिय वाणिज्य बैंकले 6%, सिद्धार्थ बैंकले 6%, ग्लोबल आइएमई बैंकले 6%, कुमारी बैंकले 6.01%, नबिल बैंकले 5.75%, सिटिजन्स बैंकले 5.65%, नेपाल बैंकले 5.5%, एग्रिकल्चर डेभलपमेन्ट बैंकले 5.51%, नेपाल एसबिआई बैंकले 5.5%, लक्ष्मी सनराइज बैंकले 4.75% ब्याजदर निर्धारित गरेका छन्। सबैभन्दा धेरै ब्याजदर दिने बैंकमा एनआइसी एसिया बैंक र एनएमबी बैंक रहेका छन्। 6.6% ब्याजदर निर्धारित गरेका छन्। तीन बैंकले फागुन महिनाको भन्दा थोरै ब्याजदर घटाएका छन्, जसमा हिमालयन बैंकले 0.75% घटाएको छ। त्यसैगरी नेपाल बैंकले 0.10%ले घटाएको छ। त्यसैगरी लक्ष्मी सनराइज बैंकले 0.75%ले ब्याजदर घटाएको छ। औसतमा सम्पूर्ण वाणिज्य बैंकहरूले फागुन महिनाको लागि 6.01% ब्याजदर निर्धारित गरेका थिए भने चैत महिनाको लागि 5.93% निर्धारित गरेका छन्। यसमा 0.08%ले ब्याजदर घटेको देख्न पाइन्छ। अधिकांश वाणिज्य बैंकहरूले चैत महिनाको लागि फागुन महिनाकै मुद्दती निक्षेपको ब्याजदरलाई निरन्तरता दिएका छन्। यस अवधिमा तीन बैंकको व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घटेको छ भने 17 बैंकको अघिल्लो महिनाकै यथावत रहेको छ। फागुनको तुलनामा चैतमा मुद्दती निक्षेपको ब्याजदर औसतमा 0.08%ले घटेर 5.93% कायम भएको छ। औसतमा फागुनको लागि वाणिज्य बैंकहरूले मुद्दती निक्षेपको ब्याजदर 6.01% निर्धारण भएको थियो। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि ब्याजदर न्यून बिन्दुमा आएको हो, तर कर्जा प्रवाह हुन सकेको छैन। ब्याजदर घट्दा कर्जा लिनेहरूलाई भने निकै ठूलो राहत हुन्छ। ब्याजदर घट्दा लगानीको वातावरण बनाउन भने सहयोग पुग्ने देखिन्छ। झण्डै 1.5 वर्षदेखि बैंकहरू लगातार जसो ब्याजदर घटाउँदै आएका छन्। यद्यपि अपेक्षा अनुसार कर्जा प्रवाह हुने भएको छैन। हवस् त आजलाई यति नै, धन्यवाद।